मेरो सुझाव के छ भन्दाखेरि खासमा हामीले एउटा चुज गर्नुपर्ने चाहिँ 10 पछि चुज गर्नुपर्छ, प्लस टूमा के पढ्ने भनेर। अब प्लस टू पछि ब्याचलरमा चुज गर्नुपर्छ, ब्याचलर पछि मास्टर्समा पनि चुज गर्नुपर्छ। तपाईँ ब्याचलर र मास्टरमा पुग्ने बेलामा एउटा म्याच्योर भइसक्नु भएको हुन्छ, धेरै कुरा आफूले जानिसक्नु भएको हुन्छ। अब 10 पछि र प्लस टू पछि चाहिँ एकदम गाह्रो पर्छ नेपालमा। हाम्रो स्कुलमै त्यस्तो हामीले प्र्याक्टिस पनि गरेनौँ कि विद्यार्थीहरूको के इन्ट्रेस्ट छ र उनीहरूको लागि चाहिँ फ्युचरमा करियरको रूपमा डेभलप गर्नको लागि कुन पेसा चाहिँ उसलाई ठिक हुन्छ भनेर कुनै पनि त्यस्तो खालको प्र्याक्टिस हामीले गरेनौँ। त्यो धेरैमा के हुन्छ भन्दाखेरि प्लस टू पछि एउटा पढ्नुहुन्छ, आफ्नो इन्ट्रेस्ट अर्को छ, जसको कारणले गर्दाखेरि अर्को प्रब्लम आएको देखिन्छ कि, किनकि यता पढ्न मन लाग्दैन, आफ्नो इन्ट्रेस्टको थिएन, कतिजना फेल पनि भएको छ। अब फेल भइसकेपछि पहिला राम्रो थियो, अब सोसल प्रेसरहरू पर्छ, आफैलाई नै प्रेसरहरू पर्छ। त्यही भएको कारणले चाहिँ।
मलाई यो कुरा गर्दै गर्दाखेरि कता कता प्रोफेसनल सोसियल वर्कमा पनि यसको छ होला नि त इम्प्याक्ट, होइन? हामी आफैले as maybe service providers of in education, होइन, हामीले पनि त्यो डिरेक्सन दिन नसकेका हो कि? तपाईँले हामीलाई चाहिँ एज एजुकेटर्स, होइन, कतिको दोषी पाउनुहुन्छ?
यसमा यस्तो छ, हामी ब्याचलर्सलाई पढाइरहेका टिचरहरू, लेक्चररहरू भयौँ, होइन? मलाई चाहिँ के लाग्छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट छैन भनेको 9, 10, 11, 12 हो। त्यो 9, 10, 11, 12मा चाहिँ हामी जस्ता जो एजुकेटर्सहरू छौँ र एजुकेटर भन्दा पनि एउटा जुन सिस्टम छ, म व्यक्ति अरू एजुकेटर भन्दा पनि सिस्टमको चाहिँ कुरा गरौँ, किनकि सिस्टम चाहिँ डेभलप गर्नु पऱ्यो कि त्यहाँ, जसको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीको एनालाइसिस होस्, एसेसमेन्टहरू होस्, अब कस्तो हुन्छ, रिसर्च गर्नु पऱ्यो, सिस्टम बनाउनु पऱ्यो र त्यो सिस्टमले चाहिँ के देखाओस् भन्दाखेरि तिम्रो चाहिँ पछि गएर यो योमा चाहिँ राम्रो छ है। अब अनि त्यसपछि काउन्सिलिङको कुराहरू आउँछ, परामर्शको कुराहरू आउँछ, त्यसरी चाहिँ दिनु पऱ्यो भन्ने हो।
ओके, सो त्यो सिस्टममा चाहिँ मेबी हामीले इनपुट दिन मिल्छ अब।
मिल्छ। अब त्यसपछि कसैले चाहिँ अब प्लस टूमा केही पढेको छ, ब्याचलर्समा चाहिँ सोसियल वर्क पढ्यो कि नपढौँ, के गरौँ भनेर आउँछ भने त्यहाँ चाहिँ हाम्रो रोल हुनसक्छ।
मेबी यो थट आएको थिएन कसैलाई।
र मैले उहाँहरूलाई उत्तर दिने भनेको चाहिँ पहिलो भनेको तपाईँको मैले सोध्ने भनेको तपाईँको इच्छा के छ, इन्ट्रेस्ट केमा छ, पहिला मलाई त्यो बताउनुहोस् भन्छु। तपाईँको अरू कुनै पनि इन्ट्रेस्ट छैन, तपाईँले चाहिँ इन जेनरल के पढ्नु भएको छ, यसमा चाहिँ सोसियल वर्क यसो हेरेको मलाई राम्रो लाग्यो भन्ने छ भने त्यो सुरु गर्नुहोस्। अर्को भनेको चाहिँ कोही यस्ता व्यक्तिहरू हुन्छन् जो पहिल्यैबाट अरूलाई सहयोग गर्नमा, त्यसपछि जुन हामी social service, social work, social welfare भन्छौँ, भोलन्टरी वर्क्सहरू भन्छौँ, यसमा इन्भल्भ भइरहेको व्यक्तिहरू पनि हुन्छन्। उहाँहरूको लागि चाहिँ एकदम बेस्ट हुन्छ। र अहिले जुन एउटा ट्रेन्ड देखिएको छ, त्यो ट्रेन्ड भनेको चाहिँ एउटा पछि गएर विदेशमा चाहिँ यो सब्जेक्ट एकदम राम्रो छ, यहाँ पढ्यो भने चाहिँ हामी विदेश जान सजिलो हुन्छ, विदेशमा गएर त्यहाँको पिआर अरू त्यस्ता खालको डकुमेन्ट पाउनको लागि चाहिँ सजिलो हुन्छ भन्ने छ एउटा। दोस्रो के छ भन्दाखेरि थाहा छैन कहाँबाट सजिलो छ भनेर कसले चाहिँ भन्दो हो, सायद उहाँले प्लस टूमा एकदम टेक्निकल सब्जेक्ट पढेको भएर त्यो लागेको हुनसक्छ। तर फेरि यसमा अर्को रियालिटी के छ भन्दाखेरि धेरैजना फेल पनि हुनुहुन्छ, सजिलो भनेर आउनुहुन्छ, फेरि फेल पनि भइराख्नु भएको छ, होइन? सो यो सोचले यसरी आउनुभयो भने उहाँहरू स्वयं विद्यार्थीहरूलाई साथसाथै सोसियल वर्क प्रोफेसनलाई चाहिँ लङ टर्ममा गएर घाटै हुन्छ। किन भन्दाखेरि हामी नेपालमा सोसियल वर्कको कुरा गर्छौँ, यसको प्रोफेसनलिजमको कुराहरू गर्छौँ, तर गर्ने भनेको त फेरि सोसियल वर्कले नै हो नि त, सोसियल वर्करले नै हो, हामी विद्यार्थीले नै हो नि त। अब तपाईँको फर्स्टमै इन्ट्रेस्ट नभइकन आउनु भएको छ भने त्यो सोसियल वर्क प्रोफेसनमा इन्ट्रेस्ट हुँदैन, तपाईँले पछि गएर कि अर्कै गर्नुहुन्छ, एकदम हो।
त्यो जस्टिफाएबलै हुँदैन, जस्टिफाएबलै हुँदैन, आफ्नो इच्छा पनि त हुँदैन। लङ रनमा जाँदाखेरि अब अर्को एकदमै इम्पोर्टेन्ट कुरा भने बर्न आउटहरू हुन्छ, होइन? अनि I think why we're trying to talk about this भन्दाखेरि प्रोफेसनल सोसियल वर्कको त एउटा इम्पोर्टेन्ट पार्ट भनेको त सस्टेनेबिलिटी हो नि त।
एकदमै।
सस्टेनेबिलिटी इन सर्भिस, होइन, सस्टेनेबिलिटी इन मेबी प्रब्लम सल्भिङसँग रिलेटेड सर्भिस होला, होइन, मेबी डेभलपमेन्टसँग रिलेटेड सर्भिस होला।
एकदम
त्यो सस्टेनेबिलिटी चाहिँ एकदम कम भएको देखियो कि, होइन? र जसले त्यसरी ल त म यही गर्छु भनेर फेरि त्यो क्ल्यारिटी नदिन सक्नु हाम्रो पनि दोष हो जस्तो लाग्छ मलाई चाहिँ। Don't mind, no offenses at all, होइन? तपाईँको मेरो होइन कि कलेक्टिभली हामी सबै जो यो एजुकेसनमा छौँ, बिचमा चाहिँ ग्याप हुनुको कारण कतिजना विदेश पनि जानुभयो, त्यसले पनि होला, होइन?
एकदम।
त्यो अनेस्टी के टु your profession, होइन, त्यो पनि कता कता अब झिरमिट झिरमिट भए जस्तो कि, सो त्यो कारणले पनि होला।
र बर्नआउट हुने चान्सेस चाहिँ हुँदो रहेछ कि मोस्टली। मैले एक्सपेक्ट नगरेको कुरा, मैले नबुझिकन जम्प इन गरेको कुरा, अघि भने जस्तो सजिलो भएर मैले जोइन गरेको थिएँ, तर यसको रिक्वायरमेन्ट आफ्नै छ, कति प्र्याक्टिकल रिक्वायरमेन्ट भन्ने मान्छे पनि छन् होइन। अब अहिले त घट्यो र कलेजले आफ्नै हिसाबले गरेर पनि होला, नत्र भए चाहिँ बर्नआउट फिल हुने क्या, स्टुडेन्ट हुँदै बर्नआउट फिल भइसक्यो, you do not know how to हुन्छ नि फेस this challenges के होइन। अब त्यो सस्टेन नहुनुको कारण चाहिँ अफकोर्स मार्केटमा हामीले कस्तो खाले प्रेजेन्स छ मार्केटको र literally professional social work identify नभएर क्या गभर्मेन्टबाट।
कमजोरी चाहिँ सबैको छ भनेको राज्यको पनि छ, जो युनिभर्सिटी छ, कलेजहरू छ उहाँहरूको पनि छ, जो हामी एजुकेटर छौँ, जो प्र्याक्टिस गर्नुभएको छ, सबैको नै केही न केही कमजोरी देखिन्छ।
त्यसरी सोच्दाखेरि I think it was for in the case of Nepal होइन, it was too early हो कि क्या हो जस्तो लाग्न थाल्यो। हुन्छ अब संसार कहाँ पुगिसक्यो होइन, तर हामी अझै पनि यस्तो कन्टेक्स्टमा छौँ होइन जुन चाहिँ अपग्रेडेडै भइरहेन कि होइन, डिफ्रेन्ट कन्टेक्स्टमा सोसियल वर्क चाहिँ हाम्रो लागि मेबी गभर्मेन्टले किन यसलाई चाहिँ त्यति भ्याल्यु गरिरहेको छैन भन्दाखेरि किनकि government has other issues to solve के होइन, अदर इस्युज मेबी पोलिटिकलै होला, अनि एभ्री 10 इयर्समा केही न केही पोलिटिकल अप्स एन्ड डाउन्स भइरहेछ होइन, मेबी त्यतातिर हो कि यसलाई चाहिँ त्यही कारणले भ्याल्यु नपायो कि के हो जस्तो लाग्ने मलाई चाहिँ।
यसमा मैले थोरै एड गरेँ, जुन राज्यको विषय छ, राज्यले गर्ने के, राज्यले जनताहरूको वेलफेयर गर्ने, जनताहरूलाई सर्भिस डेलिभर गर्ने, जनताहरूको जीवन सहज बनाउने, यही होइन।
हजुर, हो,
अब सोसल वर्कले गर्ने के, यही नै हो भनेपछि हो हो यहाँ धेरै बुझाइको कमी पनि छ, हामी अवेर छैनौँ, सोसल वर्कको बारेमा चेतना छैन।
यही नै हो। राज्यलाई हामी फेसिलिटेट गर्छु भन्दा पनि नमिलेको। सो ब्लकेज भनेको अवेरनेस हो कि क्या हो है?
जो एकदम जो चाहिँ यो पोलिटिसियन्सहरू हुनुहुन्छ, अरू जो डिसिजन मेकर्सहरू हुनुहुन्छ, जो चाहिँ यो कानुन बनाउने पोजिसनमा हुनुहुन्छ, एउटा त उहाँहरूमा पनि सोसल वर्क भनेको के हो कस्तो हो थाहा भएन, अनि अर्को भनेको हामीले पनि चिनाउन सकिएन कि कस्तो भन्दाखेरि अहिले पनि हामी हेऱ्यो भने हाम्रै परिवारमा हेऱ्यो भने छोरा सोसल वर्कर छ, काम गरिरहेको छ, अरू छोरा पढिरहेको छ, छोरी पढिराख्नु भएको छ, बाबा मम्मीलाई थाहा छैन के पढिराख्नु भएको छ, अरू म सोसल वर्क पढ्दैछु भने बाबा मम्मीलाई थाहा छैन, मैले सोसल वर्कर हो भने को हो भनेको एउटा।
हो, किन भन्दाखेरि यो अहिले म बेला बेलामा इन्डिकेट गर्छु यो कुरा, भलिन्टरीली सोसियल वर्क गर्ने, सोसियल वर्क जसलाई हामी भनिरहेको छौँ भलिन्टरी सोसियल वर्क होइन, त्यस्तो मान्छेको पनि जमात ठुलो छ र मेबी मैले एउटा सानो हितको काम गर्दा पनि म ग्लोरिफाई गर्छु maybe through the use of social media, त्यही भएर कन्फ्युजन भयो र यो।
यसमा मैले थोरै भने हो, यसमा भोलुन्टरी सोसल वर्क शब्द प्रयोग गर्ने कि नगर्ने भन्ने पनि फेरि
मलाई चाहिँ पर्सनल्ली होइन यो एउटा राम्रो लागेको सिलेबसको, नयाँ सिलेबसको एउटा कुरा चाहिँ राम्रो लागेको क्या, अब त्यहाँ बेठिक लाग्ने कुरा पनि छन् तर राम्रो लागेको चाहिँ के भन्दा volunteer social work professional social work भनेर छुट्याइदियो। अहिले चलन चल्तीमा मान्छेले बुझ्ने भाषामा त्यो ठ्याक्क छुटियो कि अब चाहिँ हामीले ल यो चाहिँ प्रोफेसनल सोसियल वर्क है भन्न सक्छौँ कि भन्ने मेरो अड्कल हामी सबैले कसरी बुझिरहेछौँ
अनि यो थर्ड प्याटर्नबाट हामीले हेऱ्यो भने चाहिँ अब सोसल वर्क टर्मले मात्र पुगेन कि तपाईँले अगाडि फेरि प्रोफेसनल सोसल वर्कै राख्नु पऱ्यो कि।
लाउनु पर्यो। हो,
मेरो विचारमा चाहिँ हामीले बेटर त्यसलाई चाहिँ भोलुन्टरी सोसल वर्क नभनिकन अरू टर्म्सहरू छन्, सोसल सर्भिस होला, सोसल वेलफेयरहरू होला, अरू भोलुन्टरी वर्क्सहरू होला, त्यो भनेर हामीले सोसल वर्कलाई चाहिँ सोसल वर्क भन्दा चाहिँ प्रोफेसनल राख्यो भने चाहिँ बेटर होला।
हजुर, यो त झन् डिबेटेबल भयो त्यसो भए त है।
हो
किन म चाहिँ पर्सनली मैले सोच्दा पहिला कोर्समा यसरी राखेको थिएन होइन, पहिला सरले भने जस्तै प्रोफेसनल सोसियल वर्क भन्नु पर्दैन थियो, सोसियल वर्क भन्ने पुग्थ्यो, एटलिस्ट पढ्ने मान्छेले त्यसरी बुझिरहेको थिए र सोसियल वर्क नै भन्ने चलन चाहिँ थिएन कि मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ याद छैन त्यसरी मैले सोसियल वर्क गरेँ भन्ने चाहिँ थिएन, त्यो पछि आउँदै गएको कनोटेसन हो कि सोसियल वर्क गरेँ भन्ने जुन ट्रेन्ड छ नि मान्छेहरूले अहिले जेनरली युज गर्नुहुन्छ कि यो टर्म, को यो मान्छे भन्दा सोसियल वर्कर भन्छ नि जुन हिसाबले।
हो हो। यहाँ एउटा के पनि हुनसक्छ भन्दाखेरि जस्तै नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि नायक नायिकाहरू, अरू कोही पोलिटिसियन्सहरू, अरू युट्युबरहरू, अरू कोही सोसल मिडिया इन्फ्लुएन्सरहरूले केही सहयोग गर्नुहुन्छ, दानहरू गर्नुहुन्छ, त्यसपछि न्युज साथसाथै नेपालका एकदम फलो गर्ने जुन पेजेसहरू छन् सोसल मिडियाका, त्यहाँ चाहिँ सोसल वर्कर भनेर यो सोसल वर्क गर्नुभयो भनेर चाहिँ आइरहेको हुन्छ।
हजुर, हो, आइरहेछ जनमानसमा त्यसरी गइरहेछ।
अब त्यो एकदम अब त्यसमा ठ्याक्कै त्यो भोलुन्टरी सोसल वर्क राखिदिएपछि त झन् कन्फ्युजन हुने भयो कि।
भनेपछि तपाईँको भनाइ चाहिँ social work purely should represent professional social work, it should not.
professional social work, भनेपछि प्रोफेसनल हुनु पऱ्यो भन्ने हो।
Okay, nice nice. That is a yeah, खासमा त्यही भइरहेको थियो सुरुमा चाहिँ, बिचमा अचेलमा परिरहेको थियो र म जस्तो अरू पनि बुझाइ लिने मान्छेहरू हुनुहुन्छ होला जसले चाहिँ ओके छुट्यो भनिरहनु भएको थियो, तर खासमा छुट्याएन, यो त झन् कन्फ्युजिङ पो भइरहेको रहेछ।
हो।
That is a very new perspective for me. Thank you so much for that.
र यसमा मलाई लाग्छ फर्स्ट हामीले गर्नुपर्ने भनेको चाहिँ सोसल वर्कको बारेमा अवेरै गराउनुपर्छ।
आफ्नो एक्जिस्टेन्स बुझाउनु पर्ने भयो।
हो,
ओके, रमेश सरलाई अब हामी लगभग एन्डतिर छौँ होइन। आफ्नो एउटा कुनै पर्सनल एक्सपिरियन्स छ जुन तपाईँले सेयर गर्नु मिल्छ ब्याचलर्स पढ्दाखेरि होइन, जुन चाहिँ you cherish for a long time, रमाइलो होस् होइन, अथवा आफूले एकदम सिकेको त्यस्तो केही इन्सिडेन्ट छ त?
यो मेरो ब्याचलर्स जीवन भनेको चाहिँ मलाई मेरो विद्यार्थीकालकै स्कुल पछि सायद एकदम रमाइलो खालको लाग्छ। त्यसमा कारण चाहिँ के थियो भन्दाखेरि हामी जुन तरिकाले पढियो त्यो अहिलेको भन्दा अलिकति फरक चाहिँ थियो।
हो हो
किन भन्दाखेरि एउटा त हाम्रो कस्तो थियो भन्दाखेरि 6 दिनमा जुन हाम्रो वर्किङ डेज भन्ने नेपालमा 6 दिन छ, त्यसमा चाहिँ 4 दिन हामी पढ्थ्यौँ र 2 दिन चाहिँ हामी फिल्डवर्क भनेर कलेजले नै पठाउँथ्यो।
हो क्लासमा गएर पढ्थ्यौँ। हो
अनि त्यसमा पनि के थियो भन्दाखेरि सुपरभाइजर भनेर हुनुहुन्थ्यो।
हो
अब सुपरभाइजर पनि पढाउने साथसाथै सुपरभाइज गर्ने मात्र पनि हुनुहुन्थ्यो सर म्यामहरू, एकदम छुट्टै हुनुहुन्थ्यो।
हो हो छुट्टै हुनुहुन्थ्यो।
त्यसो भइसकेपछि चाहिँ हामी राम्रोसँगै गरियो कि।
हो
अनि त्यसपछि धेरै प्रोग्राम्सहरू पनि गरियो।
हो
अहिले कलेजहरूमा मिस भएको चाहिँ मलाई के लाग्छ भन्दाखेरि अहिले कलेज साथसाथै विद्यार्थीहरूले चाहिँ धेरैभन्दा धेरै प्रोग्रामहरू चाहिँ नगरेको जस्तो पनि लाग्छ।
हो
हामी चाहिँ त्यो बेलाका सर म्याम जो जो हुनुहुन्थ्यो उहाँले पनि एकदम प्रोत्साहन गर्नुभयो।
हो
हामी पनि एकदम क्युरियसका साथ चाहिँ केही न केही गरिराख्यौँ।
हो
हामीले हाम्रो नलेजले, हाम्रो स्रोत साधनले जति भ्याउँछ त्यति चाहिँ कलेजभित्रै होस् अथवा बाहिरै होस् टन्नै गरियो।
हो हो
साथसाथै यो जुन भोलुन्टरी वर्क्सहरू भन्छौँ हामी, त्यो जुन अर्गनाइजेसनले जता गरे पनि हामी पुग्थ्यौँ कि।
हो।
त्यही भएर त्यो हिसाबले चाहिँ हामीले एकदम रमाइलो गर्दै एकदम पढ्यौँ पनि।
सो तपाईँले चेरिस गर्ने मोस्टली होल त्यो कलेजको पिक्चर नै आउँछ तपाईँलाई, एउटा इन्सिडेन्ट त्यस्तो भन्ने छैन, भेरियस इन्सिडेन्ट्स भयो।
एकदम।
एउटा चाहिँ हाम्रो उसमा के नेपालको सिनेरियोमा मैले आफू स्टुडेन्ट हुँदादेखि आफ्नो सिनियर्सदेखि सुनेको कुरा अहिले चाहिँ अब अहिले हाम्रो स्टुडेन्टले चाहिँ खासै त्यो कुरा गरिरहेको छैनन्। I think we can figure it out है। बिचमा एउटा ग्याप छ कि मैले आफैले सोच्दाखेरि ल अब मेरो सिनियर को हुनुहुन्छ त भन्दाखेरि मैले यसो खोजेँ, ल हामी नै अगाडि आइसकेको छौँ कि who are representing social work भन्दाखेरि मेबी हामी नै हो कि होइन। ओके, त्यो एउटा स्टुडेन्ट लाइफ थियो, त्यो एउटा सर्टन टाइम थियो जब हामी सिक्दै पनि थियौँ, पढाउनलाई सिक्दै थियौँ होइन भने अब चाहिँ हामी मच्योर भएछौँ है। अनि त्यो कलेक्टिभ छ नि जुन हामी खाले मान्छेहरू त्यो ट्रान्जिसनमा हामी छौँ होइन, त्यो मान्छेहरूले कलेक्टिभली चाहिँ हामीले प्रोफेसनल सोसियल वर्क भन्दाखेरि के भन्न खोजेको भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि हामीमा पनि कतिवटा भ्यू पोइन्ट्स डिफरिङ छ होइन। Let's try to bring that together होइन।
ओके,
सरलाई चाहिँ के लाग्छ हामीले यो कलेक्टिभले चाहिँ प्रोफेसनल सोसियल वर्क केलाई भन्न खोजेको?
यो पहिला चाहिँ थोरै प्रोफेसन केलाई भन्ने त्यहाँबाट सुरु गरौँ। प्रोफेसन भनेको त्यो अकुपेसन, त्यो जब हो जसको चाहिँ आफ्नै नलेज सिस्टम हुन्छ र बडी अफ नलेज हुन्छ।
हो, नलेज हामी
पहिलो त्यो नलेज सिस्टम अन्तर्गत युनिभर्सिटीले, कलेजेसहरूले चाहिँ फर्मल एजुकेसन सिस्टम चाहिँ डेभलप गरेका हुन्छन्।
राइट
अनि त्यसपछि त्यो फर्मल एजुकेसनले स्किल दिन्छ, ट्रेनिङ दिन्छ।
हो हो
त्यो ट्रेनिङ चाहिँ कहाँ उपयोग गर्ने भनेर प्र्याक्टिस सेटिङ्सहरू चाहिन्छ जहाँ हामी प्र्याक्टिस गर्छौँ।
हो
त्यसपछि साथसाथै कुनै पनि प्रोफेसन भन्छौँ भने त्यो प्रोफेसनमा चाहिँ के के हुनुपर्छ भन्दाखेरि त्यसको आफ्नै फिलोसोफी र इथिक्स पनि हुनुपर्छ।
हो हो
साथसाथै अन्तिममा चाहिँ प्रोफेसन र हामीले जब भनिसकेपछि इन्कम जेनेरेसनको माध्यम पनि हुनुपर्छ।
त्यसले जीविकोपार्जन पनि हुन सक्नु पर्यो।
हो। अब सोसल वर्क किन प्रोफेसन भन्दाखेरि यी सबै जुन एउटा क्राइटेरियाजहरू छ त्यो फुलफिल गर्छ र गर्नुपर्छ भन्ने पनि हो। यसको आफ्नै बडी अफ नलेज छ र यसमा चाहिँ हामीले गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि नेपालको लागि हामी आफैले आफ्नो बडी अफ नलेज चाहिँ डेभलप गर्नुपर्छ।
Okay, so does that mean हामीले अहिले जुन अघि मैले थोरै यो टर्म युज गर्न खोजिरहेको थिएँ, decolonising social work in Nepal भन्ने जुन एउटा कन्सेप्ट छ नि अहिले होइन, are we trying to do that?
एउटा एकदम
अब त्यसलाई नै professional social work in the context of Nepal भन्न मिल्छ हामीले?
यो यसलाई डिकोलोनाइजिङ भन्दा पनि यसलाई चाहिँ हामीले अर्को शब्द प्रयोग गर्दा चाहिँ बेटर हुन्छ, इन्डिजिनियस सोसल वर्क भनेर त्यो चाहिँ बेटर होला।
लोकलाइजिङ।
यो किन भन्दाखेरि हाम्रो सोसल वर्कको रुटहरू हेऱ्यो भने जुन हाम्रै गाउँघरमा जुन पहिल्यैबाट एकअर्कालाई सहयोग गरिने रिचुअल्सहरू, त्यस्ता सोसल अर्गनाइजेसन्सहरू थियो, त्यसमा नै छन्।
ओके।
भनेको सोसल वर्क आइसकेपछि मात्र मान्छेले एकअर्कालाई हेल्प गर्न थालेका हुन् र?
होइन।
हाम्रो त मानव सभ्यताको पहिलो चरणबाटै एकअर्कालाई सहयोग गर्दै कोएक्जिस्टेन्समा हामी बाँचेका हौँ।
हो।
त एउटा साधारण एउटा इक्जाम्पल आउँछ, मेरो घर लमजुङ, त्यहाँ हामी सानो हुँदाखेरि चाहिँ एउटा पानी लिएर आउनु पर्यो।
हो। हो।
त्यसमा पानीको स्रोत चाहिँ अलिकति माथि थियो, लगभग हिँडेर 1 घन्टा जस्तो लाग्थ्यो। अब त्यहाँबाट खन्नु पर्यो, पाइप बिछ्याउनु पर्यो, साथसाथै धाराहरू बनाउनु पर्यो।
हो। हो।
मानिसहरूले के गर्नुहुन्थ्यो भन्दाखेरि सबैजना भेला गर्नुहुन्थ्यो, अनि त्यसपछि के गर्ने भनेर चाहिँ प्लान गर्नुहुन्थ्यो। अनि उहाँहरूले स्रोत साधन आफैले जुटाउनुहुन्थ्यो, हरेक घरबाट एकजना हरेक घरबाट अब यति पैसा कलेक्ट गर्ने, अनि यो यो दिन चाहिँ हामी यसरी यसरी चाहिँ यो कामहरू गर्ने, साथसाथै अब यो संरक्षण पनि गर्नु पर्यो, यसरी संरक्षण गर्ने।
हो। हो। भनेपछि we can use our indigenous practices, होइन?
एकदमै।
एन्ड अब I think it is glocal भन्छ नि हामी, थिङ्किङ ग्लोबल्ली, एक्टिङ लोकली, होइन?
एकदम एकदम एकदम
त्यो कन्सेप्टलाई चाहिँ युज गऱ्यौँ भने हामीले एउटा डाइनामिक्स चाहिँ प्रोफेसनल सोसियल वर्क इन नेपालको I think clarity ल्याउँछौँ, होइन? यस्तै भन्नु खोज्नु भएको जस्तो लाग्यो मलाई।
एकदमै एकदमै।
Okay, right. So professional social work in Nepal भन्दाखेरि चाहिँ हामीले हाम्रो जे सभ्यता छ र जे पनि सोसियल वेलफेयरका एक्टिभिटिज होलान्, होइन? मोस्टली हामी अब कम्युनल भएको भएर मोस्टली सोसियल वेलफेयरसँगै रिलेटेड हुन्छ।
जस्तै हाम्रै ठाउँमा हामीले यो रोदीहरू भए, त्यसपछि गुठीहरू भए, त्यसपछि अरू परमा परेलीका कुराहरू छन्, अरू अरू विभिन्न कति चाहिँ रिलिजियस रिचुअल्सहरू अरू रिलिजियसबाट इम्प्याक्ट इन्फ्लुएन्स भएर गरिने कार्यहरू छन्, दान धर्महरू छन्।
हो।
यहीबाट नै हामीले चाहिँ एकदमै एकदमै जस के चाहिँ गर्नु पर्यो भन्दाखेरि नलेज ग्लोबलै हुन्छ, तर त्यो नलेजलाई हामीले एप्लाई गर्ने बेलामा, प्र्याक्टिसमा जाने बेलामा चाहिँ यसलाई लोकलाइज गर्नु पर्यो, इन्डिजनाइज गर्नु पर्यो।
हामीले यही कुराहरूलाई सिस्टमेटाइज गऱ्यो भने चाहिँ एकदम हामी अपडेटेड हुन्छौँ जस्तो लाग्यो। हो, लोकलाइज गर्नु पर्यो। हो।
यसमा चाहिँ दुईवटा प्रक्रियाहरू छन्। एउटा भनेको जुन ग्लोबल नलेज छन् त्यसमा केही मोडिफाई गरेर, केही चेन्जेसहरू गरेर हाम्रो केही एड गर्ने भनेको धेरै पाटो चाहिँ यसमा के हुने भयो भन्दाखेरि ग्लोबल नलेज हुने भयो।
हो।
अर्को उपाय भनेको चाहिँ हाम्रो जे छ प्र्याक्टिसेसहरू थियो त्यो चाहिँ मेजर हुने भयो र त्यसमा चाहिँ हामीले सोसल वर्कका भ्यालुजहरू, सोसल वर्कका इथिक्सहरू, प्रिन्सिपलहरू चाहिँ एडहरू गर्न सक्यौँ। यसो गऱ्यो भने चाहिँ लङ टर्ममा एकदम नेपालकै कल्चर, नेपालकै सोसाइटीको लागि सुइटेबल हुने खालको चाहिँ सोसल वर्क बन्छ।
नेपालको लागि सुइटेबल हुने खाले।
र
सरलाई मैले भने एउटा कुरा, अब आउने बुक चाहिँ सरको इन्डिजिनियस सोसियल प्र्याक्टिस हुनु पर्यो है, फोर्थ इयरको लेख्नुहोस् ल।
एकदम हो,
यही शुभकामनासहित आज चाहिँ हामी यो कन्भर्सेसन सक्छौँ। Thank you so much.
धन्यवाद।